इजकियलको पुस्तक 12 अध्याय यसको 23 पद। यसकारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म यस उखानको अन्त गरिदिनेछु र तिनीहरूले इजरायलमा फेरि कहिल्यै यो उखान प्रयोग गर्ने छैनन्। तिनीहरूलाई भन्, दिनहरू नजिकै छन् जब हरेक दर्शन पुरा हुनेछ। शून्य आकाशलाई छिचोलेर शून्यतालाई चिर्दै जाने रकेट जसले उपग्रहहरूलाई सही अनि ठिक ठाउँमा पुर्याउँदछ। धेरै वर्षहरूको अध्ययन, अनुसन्धान अनि परिश्रम गरेको भए तापनि कैयौँ पटक तिनीहरू सफल हुन सक्दैनन्। धेरै कामहरू अति नै धेरै होसियारी साथ भएर सावधानीपूर्वक गरेको भए तापनि सफल नभएर बिरामीको मृत्यु हुने गर्दछ। यसैले हामीलाई यही कुरा बुझाइरहेको हुन्छ कि मानिस चाहे जति नै सुकै ज्ञानी र बुद्धिमानी भए तापनि उसले आफूलाई एक विवश अनि दयनीय अवस्थामा उभिरहेको भेट्नेछ। तर परमेश्वरका योजनाअनुसार भनिएका वा प्रस्तुत गरिएका हरेक अगमवाणीहरू आफ्नो समयमा ठिक त्यही प्रकारले पुरा भइरहेको हामीहरूले देख्न सक्दछौँ। चाहे मानिस, प्रकृति या शैतान जोसुकै भए तापनि तिनीहरूले परमेश्वरका योजनाहरूमा परिवर्तन गर्न सकिरहेका छैनन्, साथै आउने दिनहरूमा पनि सक्ने छैनन्। आकाश र पृथ्वी हटेर वा टलेर जानेछ, बितेर जानेछ, तर परमेश्वरका कुनै पनि वचनमा परिवर्तन हुने छैन। मेरो वचन टल्ने छैन, त्यसै फिर्ता म कहाँ आउने छैन भनेर परमेश्वरले वचनमा प्रष्ट उल्लेख गर्नुभएको छ। त्यसै गरी यो आकाश र पृथ्वी छिटै बितेर जाने तयारी गरिरहेको छ। यो पृथ्वी अनि यस पृथ्वीमा बसोबास गर्ने मानिसहरू अनि सम्पूर्ण जीवजन्तुहरूको अन्तको बारेमा पवित्र वचनमा जुन अगमवाणी गरिएको छ, ती सबै भविष्यवाणीहरू एक एक गर्दै पुरा भइरहेको हामीहरूले देख्न सक्दछौँ। संसारले महान वैज्ञानिकको रूपमा मानेको स्वर्गीय स्टिफन हकिङ्सले संसारका कुराहरूमा आधारित भएर सृष्टिका कुराहरूलाई हेरेर वैज्ञानिक रूपमा भविष्यवाणी गरेका थिए, जसलाई 2000 वर्ष पहिला परमेश्वरको आफ्नो दासहरूद्वारा प्रस्तुत पवित्र वचनमा भविष्यवाणी गरिसक्नुभएको छ। हामीहरू हाम्रा बितेका पिँढी वा पुस्ताहरूभन्दा हामी भाग्यशाली छौँ, किनभने हामीहरूले ती भविष्यवाणीहरू पुरा हुँदै गरेको देख्न पाएका छौँ। यसकारण ती पुस्ता जसले नदेखिकन नै विश्वास गरे, त्यसलाई हामीले देखेर विश्वास गरिरहेका छौँ, गर्नेछौँ। त्यसैले आउनुहोस्, हामीहरू हाम्रो जीवनलाई पवित्रतामा बिताउँ अनि हामीहरूको पवित्र जीवनको परिपूर्णतातर्फ अगाडि बढौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।